खानी तथा भूगर्भ विभागले गरेको अध्ययन अनुसार नेपालका करिब 25 भन्दा बढी जिल्लाहरूमा युरेनियम पाइन्छ। त्यसैगरी 15 जिल्लामा नुन पाइन्छ भने अन्य क्षेत्रमा फलाम तथा अन्य धातु पाइन्छ। तर यी युरेनियमहरू पाइने कारणले गर्दाखेरि विदेशीले बारम्बार आँखा गाडिराखेका छन् यी क्षेत्रहरूमा। भारतले यो क्षेत्रमा सडक निर्माण गर्नको लागि दिएको छैन। त्यसैगरी चीनले पनि त्यसै गरी आँखा गाडिराखेको छ र अहिले जुन एमसिसी परियोजना आइराखेको छ, अमेरिकाबाट आउने तयारीमा छ, त्यसले पनि स्वार्थ यहीँ राखेको छ र यही प्रश्न देखिन्छ। त्यसैले यस्ता क्षेत्रहरूमा विदेशीको आँखा गाडिएको छ। अब यो भिडियो पुरा हेर्नुहोस्। मकवानपुरको तीन भङ्गाले गाउँमा आजभोलि विभिन्न बहानामा घुम्न जाने मानिसहरूको सङ्ख्या बाक्लिन थालेको छ। सूर्य क्षेत्रमा पर्ने उक्त ठाउँ अन्य क्षेत्रको भन्दा फरक भए पनि चारैतिर खहरे खोलाले घेरिएको ठाउँ घुम्न लायक त्यस्तो उल्लेख्य केही पनि छैन। तर मानिसहरू भने दलबलका साथ त्यहाँ पुग्ने गरेका छन्। तीन भङ्गालेमा डिलर गर्ने, खाल्डो खन्ने अनि माटो लैजाने कार्य 30 वर्षदेखि अनवरत चलिरहेको छ। सुरु सुरुमा त्यसरी आउनेहरू गाउँलेलाई खानी पत्ता लगाउन आएको भन्थे। गाउँलेहरू पनि खासै वास्ता गर्दैनथे। तर 1.5 वर्षपछि आफूलाई विश्वविद्यालयको थेसिस गर्दैछु भनेर चिनाउने एउटा गाउँलेले पटक पटक पैसा दिई तीन भङ्गालेको काला पानीबाट माटो बोकेर लग्यो। उसले त्यो माटो किन लग्यो, कहाँ लग्यो, कसैलाई जानकारी छैन। यस घटनापछि जान्ने बुझ्ने गाउँलेहरूले खोज्न थाले कि आखिर के छ त्यहाँ, जहाँ 1 किलो माटोको लागि त्यस युवकले 15,000 रुपैयाँसम्म तिर्यो। यस अपरिचित व्यक्तिले माटो लगेको तीन भङ्गालेको त्यही ठाउँ हो जहाँ सन् 1990मा खानी तथा भूगर्भ विभागले पहिलो पटक आधिकारिक रूपमा युरेनियमको खानी रहेको तथ्य पत्ता लगाएको थियो। युरेनियम भनेको सबैभन्दा बढी परमाणु भार भएको रेडियोधर्मी धातु हो। 238 परमाणविक धार हुने यो धातुले लगातार ऊर्जावान विकिरणहरू फ्याँकिरहने भएकाले यसको आयु सयौं वर्षसम्म हुन्छ। विशेषज्ञहरू युरेनियम पत्ता लगाउन जीएम काउन्टर, सेन्टिलेसर काउन्टर आदि संयन्त्रको सहायताले विकिरण शक्ति मापन गर्दछन्। यही विकिरणको मापनद्वारा नै युरेनियमको भण्डारका बारेमा यकिन गर्न सकिन्छ। नेपालमा प्याग्माटाइट र ग्रेनाइट जन्य चट्टानमा युरेनियम पाइएको छ। बालुवासँग मिश्रित युरेनियमको मात्रा विश्वमा 50% बढी पाइएको एक अध्ययनमा देखिएको बताइएको छ। खानी विभागको अन्वेषण अनुसार शिवालिन क्षेत्रमा पर्ने सिन्धुलीको बुका खोला, मकवानपुरको चिरुवा खोला, चाँदे खोला, तीन भङ्गाले, कालोपानी खोला, चितवनको मर्दार खोला तथा पापा खोला आसपासमा युरेनियमको सम्भावना रहेको छ। यीमध्ये मकवानपुर धियाल गाविस 3को तीन भङ्गाले कालोपानी क्षेत्र सबैभन्दा बढी रेडियोधर्मी विकिरण उत्पन्न भइरहेको क्षेत्र हो। खानी विभागले गामारे स्पेक्ट्रोस्कोपी मिटरको सहायताले तीन भङ्गाले क्षेत्रमा 24 वर्षअघि गरेको परीक्षणमा 17,405 कुल विकिरण काउन्ट प्रति सेकेन्ड देखिएको थियो। ताकि औसत जमिनमा 100देखि 150 काउन्ट प्रति सेकेन्ड मात्र विकिरण प्रभाव देखिन्छ। नेपालमा युरेनियमको खोजी गर्ने प्रारम्भिक आधार एउटै थियो। भारत तथा पाकिस्तानको शिवालिक क्षेत्रमा युरेनियम उत्खनन भइरहेको छ भने नेपालमा किन नहुने? खासमा युरेनियम पाइने चट्टान युरेनिफेस रकको नेपालमा पनि उपलब्धता नै यसको अध्ययनको प्रमुख कडी थियो। त्यसपछिको अध्ययनका क्रममा विभिन्न स्थानमा छिटपुट युरेनियम सम्भावना भएको निष्कर्ष निकालियो। सन् 1973 र 1975मा नेपाल स्थित अमेरिकी दूतावासमा दुईजना नेपालीले युरेनियम बेच्नको लागि प्रस्ताव गरेको, दूतावासले त्यसको नमुना परीक्षण गर्न नेपालमा पठाएको र त्यो नमुना नक्कली रहेको तथ्य गोप्य चिठी पत्र सार्वजनिक गर्दै आएको वेबसाइट विकिलिक्सले गत वर्ष खुलासा गरेको थियो। यसबारे अमेरिकी दूतावासले कुनै प्रतिक्रिया दिएको छैन, किनभने यो 40 वर्ष अघिको कुरा हो। सन् 1970को दशकमा अमेरिकी दूतावासको नक्कली युरेनियमको किनबेचको घटना भएकै सेरोफेरोमा नेपालमा युरेनियम सम्बन्धी अन्वेषणका कामहरू सुरु भए। अमेरिकाले नेपालमा प्रत्यक्ष देखिने गरी युरेनियमको खोजीमा सरकारसँग मिलेर कुनै पनि काम गरेको छैन। आदरणीय दर्शकवृन्दलाई यो भिडियो कस्तो लाग्यो? कृपया आफ्नो विचार कमेन्टमा लेख्न नभुल्नुहोला। अर्को श्रृङ्खलामा फेरि हाम्रो भेट हुने नै छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।